नमस्ते एभ्रिवान, सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म बहराइनको राजधानी अर्थात् मानामा सिटीमा रहेको एउटा सुन्दर होटेलमा छु, जसको नाम हो भेटघाट रेस्टुरेन्ट। आज भेटघाट रेस्टुरेन्टबाट तपाईँहरूका लागि अत्यन्तै महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यदि तपाईँले गीत सङ्गीत क्षेत्रलाई र मनोरञ्जन क्षेत्रलाई माया गर्नुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि महत्त्वपूर्ण हुन सक्छ। आज म बहराइनको यो कर्मथलोमा यहाँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा रियालिटी सो तपाईँहरू समक्ष ल्याइसक्नु भएको छ र विभिन्न प्लेटफर्महरूमा तपाईँले देखिसक्नु भएको छ। हो, आज म त्यही रियालिटी सोको विषयमा कुराकानी गर्नका लागि अर्गनाइजर टिमसँग छु र अब यो रियालिटी सो जुन अडिसन राउन्डदेखि अहिले यहाँसम्म आइरहँदा सेमी फाइनलको नजिक नजिक आइपुग्नु भएको छ र उहाँहरूले यहाँ यो कार्यक्रम गर्नुको उद्देश्य र यहाँ यो कार्यक्रम गर्नुको चुनौती कति छ, यो विषयमा छोटो कुराकानी गर्नेछौँ र अब आउने सेमी फाइनल चाहिँ कुन स्थानमा हुँदैछ र नेपालदेखि को आर्टिस्टहरू आउँदै हुनुहुन्छ, यो विविध विषयमा म तपाईँहरू समक्ष कुराकानी गर्नका लागि फेब्रोटेक डिजिटल the rising star नेपालका सदस्य र अर्गनाइजर टिम विष्णु तामाङ मेरो साथमा हुनुहुन्छ। उहाँसँग आज छोटो भलाकुसारी र छोटो कुराकानी गर्नका लागि मसँग उपस्थित भइसक्नु भएको छ। उहाँलाई छिटोभन्दा छिटो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद लक्ष्मीजी, नमस्कार। फेब्रोटेक डिजिटलद्वारा प्रस्तुत हुन गएको यस नेपाल राइजिङ स्टारको सदस्यको रूपमा म विष्णु तामाङ यहाँ सबैलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल त तपाईँहरूले यति राम्रो कार्यक्रम बहराइनमा भित्राउनु भएको छ। त्यसमा पनि जुन अहिले the rising star जुन एउटा प्लेटफर्म तपाईँहरूले यहाँ भएका जो पछिल्लो समय नेपालमा एउटा साङ्गीतिक क्षेत्रमा भनौँ अथवा गीत सङ्गीत क्षेत्रमा जसले आफ्नो रुचि राख्नुहुन्छ उहाँहरूले एउटा प्लेटफर्म नपाएको अवस्थामा परदेशमा भए तापनि त्यो किसिमको वातावरण यहाँहरूले सिर्जना गरिदिनु भएको छ। यो कार्यक्रम आयोजना गरिरहँदा कतिको चुनौती थियो सर?
चुनौती त पहिला पहिला अलिक थियो, किन भन्दा सबभन्दा ठुलो कुरा त अब सबैजना साथीभाइहरूलाई जम्काभेट गराउन अलिकति अप्ठ्यारो नै थियो। सबैको काम आफ्नो काम हुन्छ, कसैको डे सिफ्ट, कसैको नाइट सिफ्ट होइन। अब फेरि सबै समक्ष हाम्रो कुरा नपुगेको हो कि जस्तो पनि भएको थियो। अब अहिले आएर चाहिँ सजिलै रूपमा अब जुन अडिसन भइरहेको अवस्थामा अनि हामीले भिडियोहरू पनि उहाँहरूको चाहिँ सोसल मिडियामा हालेको अवस्थामा चाहिँ अहिले चाहिँ अलिक सजिलो भएको छ। साथीभाइहरू आफै एकदम जसमा चाहिँ प्रतिभा छ उहाँहरू आफै हामीलाई खोज्दै आइरहनु भएको छ। त्यो चाहिँ एकदम हाम्रो लागि सकारात्मक पोइन्ट भएको छ कि हामी अगाडि बढ्नलाई एकदम सजिलो भइरहेछ।
ए त्यही त, पछिल्लो समय धेरैले अझै पनि अडिसन भइरहेको छ भन्ने अनियल पनि छ होइन, अडियन्सहरू होस् अथवा एक किसिमको रुचि राख्ने दर्शकहरू, अनि त्यो भइरहँदा जुन किसिमको अहिले जुन तपाईँहरूले अडिसन गर्नुभयो यो ठ्याक्कै कहिलेबाट सुरु भएको थियो यो चाहिँ?
अडिसन त हाम्रो लगभग फर्स्टमा त हामीले टिकटकबाट सुरु गरेका थियौँ। टिकटक लाइभमा चाहिँ साथीभाइहरूलाई समेटेर उहाँहरूले चाहिँ आफ्नो पाएक परेको टाइममा चाहिँ नर्मली हामीले मन्डे अथवा फ्राइडे चाहिँ 10 to 12 mid नाइटमा चाहिँ हामीले गरिरहेको थियौँ। अनि त्यसरी चाहिँ साथीभाइहरू अलिअलि जम्मा हुनुभएको थियो। विशेष गरी त्यतिखेर चाहिँ हाम्रो बहराइनमा मात्र नभइकन जस्तो साउदी अरेबिया भयो, युएई भयो, कुवेतदेखि पनि हामीलाई लाइभमा जोइन भएर उहाँहरूले आफ्नो साङ्गीतिक प्रस्तुति पनि दिनुभएको थियो। तर अभियसली अहिले हामीले बहराइनलाई मात्र केन्द्रित गरेको हुँदाखेरि उहाँहरूलाई समेट्न पाएनौँ। त्यसपछि त हामीले चाहिँ अब भएन यसरी, अब एउटा यो एउटा लाइन त भइगयो, अब हामीले फिजिकल अडिसन पनि गर्नुपर्छ भनेर सबैजनालाई चाहिँ हामीले यस भेटघाट रेस्टुरेन्टलाई चाहिँ सजिलो बनाएर, किनभने यो चाहिँ मनामा एकदम बहराइनको मुटु भयो, जहाँबाट पनि एकदम एक्सेसेबल छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ गरेर चाहिँ बोलाएर गर्न थालेका छौँ। अनि प्रत्येक अहिले बुधबार बिहिबार चाहिँ 7 देखि 9 प्रत्येक हप्ता 7 देखि 9 बेलुका चाहिँ हामीले यहाँ अडिसन गरिरहेका छौँ। कमिङ हप्ता विक पनि यसरी नै हुनेछ।
त्यही त, यो चुनौती मैले अघि भर्खरै पनि तपाईँलाई चुनौतीको कुराहरू पनि गरेँ। हामी परदेशी भूमिमा त काम गर्न आउने हो होइन, सबैभन्दा प्यारो चाहिँ कामै हुन्छ।
हजुर हजुर,
तर आफ्नो कामलाई छोडिरहँदा र आफ्नो काम हुँदा हुँदै पनि यसरी यो एउटा रियालिटी सो, त्यसमा पनि नेपालमा धेरै रियालिटी सोहरू भइरहेका छन् होइन? त्यसमा पनि बहराइन जस्तो ठाउँमा एउटा रियालिटी सो यसरी तपाईँहरूले अर्गनाइजर गरिरहँदा चाहिँ एक किसिमको हामीलाई पनि एक किसिमको खुसी मिलिरहेको छ। तपाईँहरूले गर्नुभएको काम अत्यन्तै सराहनीय छ र एकदमै राम्रो छ।
धन्यवाद।
अब यसले भोलिको दिनहरूमा कुन गति ल्याउँछ र यसले कस्तो रूप ल्याउँछ यो भने तपाईँहरूले अब पक्कै पनि सक्सेस भइसकेपछि नै हामीले प्रतिक्रिया ल्याउनेछौँ। आज यसरी जोडिरहँदा धेरैलाई के लाग्छ भने कौतूहलता पनि छ अझै पनि। अघि हामी अफ the camera पनि कुरा गरिरहँदा धेरैले अझ तपाईँहरूले अडिसन पनि अझ चलिरहेको छ भन्ने कुरा पनि आयो। अनि फेरि अब आउँदो नोभेम्बर 3 तारिकमा तपाईँहरूले नेपालबाट चिरपरिचित कलाकार गिरीश खतिवडा ल्याएर सेमिफाइनल पनि गर्दै हुनुहुन्छ अरे भन्ने हल्ला पनि छ, एक किसिमको प्रचार प्रसार पनि छ। यो चाहिँ के हो सर?
खास चाहिँ हाम्रो गिरीश खतिवडा नोभेम्बर 3 मा चाहिँ आउने पक्का हो। उहाँ डेलमन इन्टरनेसनल जहाँ चाहिँ हाम्रो सेमिफाइनल हुँदैछ, उहाँ त्यहाँ प्रस्तुतिका साथसाथै उहाँले एउटा तपाईँको सरप्राइज जजिङको रूपमा पनि उहाँले एउटा काम गर्नुहुनेछ। त्यसको लागि गिरीश खतिवडालाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। तपाईँहरू सबैले चिनी, हामी त सानैदेखि सुनेर आएको, उहाँको सङ्गीतलाई मन पराएको हो। अब सबैलाई समेट्ने हिसाबले चाहिँ एउटा प्लेटफर्म राख्ने क्रममा चाहिँ किन गिरीश खतिवडा नल्याउने त भनेर सल्लाह हुँदा चाहिँ उहाँलाई ल्याउने कुरा कन्फर्म भएपछि हाम्रो सेमिफाइनलको कुरा गर्दाखेरि चाहिँ त्यस दिन चाहिँ जति पनि हाम्रो अहिले फिजिकल अडिसनमा हुनु भइरहेका साथीहरूलाई जम्मा गरेर चाहिँ उहाँले उहाँहरूको आफ्नो ट्र्याक अथवा उहाँहरूको आफ्नो तरिकाले जसरी उहाँले साङ्गीतिक प्रस्तुति दिनुहुन्छ त्यसैका आधारमा हामीसँग यहाँ बहराइनमा हुनुभएका दुई तिनजना जजहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरूलाई निखानेर त्यसपछि सेमिफाइनलमा चाहिँ प्रस्तुतिका लागि एउटा ग्रुमिङ गरेर चाहिँ अगाडि बढाउनुहुन्छ। त्यसपछि चाहिँ सेमिफाइनल पछि हुने अरू कार्यक्रम त छँदैछन्। त्यतिन्जेलसम्म चाहिँ यो एक हप्ताका लागि चाहिँ एक डेढ हप्ता हामीसँग छ। त्यसमा चाहिँ हामीले कलाकारहरूलाई जुन हामीसँग अहिले सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ ग्रुम गराउने, उहाँहरूलाई अगाडि कसरी बढाउने, उहाँलाई स्टेजमा कसरी गाउने, उहाँहरूलाई ट्र्याकमा कसरी गाउने, उहाँहरूको एउटा फिजिकल अपियरेन्स कसरी बनाउने उहाँ भन्ने कुरामा चाहिँ हामी काम गर्दैछौँ अहिले।
त्यही त, अब अहिले जुन आर्थिकका कुराहरू पनि जोडिन्छ, एउटा रियालिटी सो गर्नलाई त त्यसको जुन विजेता उपविजेताले पाउने पुरस्कारहरूको राशिका पनि कुराहरू हुने गर्छ। यो आर्थिक पाटोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अहिले चाहिँ हाम्रो अब अभियसली कार्यक्रममा सहभागी भइसकेपछि अब एउटा नेपाल राइजिङ स्टार भनेर अगाडि बढाउने कुरा भइसकेपछि उहाँहरूलाई एउटा होप पनि हुन्छ, उहाँहरूमा एउटा तपाईँको कौतूहलता पनि हुन्छ कि मैले जितेर चाहिँ के पाउँछु भन्ने कुरा। अभियसली त्यो हुनु कुरा पनि हो। एउटा कुनै प्राइस राख्नु भन्ने पनि सामान्य कुरा हो, किनभने राख्नै पर्छ, जसले गर्दा चाहिँ उहाँहरूमा त्यो एउटा एनर्जी लेभल बढ्छ, जसले गर्दा उहाँहरूले त्यो कार्यक्रममा आफ्नो 100% दिन सक्नुहुन्छ। त्यसका लागि हामीले फर्स्ट सेकेन्ड थर्डका लागि पुरस्कारहरूको व्यवस्था गरिसकेका छौँ। अहिले हाम्रो सेमिफाइनलका दिन चाहिँ त्यो सबै हामीले खुलाउने नै छौँ। प्रथमले के पाउनुहुन्छ, द्वितीयले के पाउनुहुन्छ, तृतीयले के पाउनुहुनेछ, उहाँहरूसँग कुनै पनि बिना शुल्क, हामीले एक रुपियाँ पनि कसैसँग इन्भल्भमेन्टको लागि अथवा इनरोलमेन्टको लागि।
धेरैले चाहिँ एउटा रियालिटी सो भन्ने बित्तिकै चाहिँ भोटिङ सिस्टम होला अथवा जसले धेरै भोट गर्छ उसले चाहिँ जित्ने हो कि भन्ने धेरैलाई चाहिँ त्यो मानसिकता परेको छ। यो विषयलाई चाहिँ तपाईँहरूले कसरी क्लियरफाई गर्न सक्नुहुन्छ?
अभियसली त्यो त अब भोटिङको आधार पनि हुनसक्छ। पहिलो सुरु भनेको सबभन्दा ठुलो कुरा भनेको आफूमा प्रतिभा हुनु पर्यो। आफूले स्टेजमा कसरी पर्फर्मेन्स दिने, आफूले मासलाई कसरी आफूले चाहिँ कन्ट्रोल गर्ने, आफूले मासलाई कसरी पर्फर्मेन्स दिने, मासको अट्र्याक्सन आफूलाई कसरी लिने भन्ने कुरा फर्स्ट हुन्छ। सेकेन्ड अभियसली भोटिङको कुरा त हुँदैछ। हामीले टिकट जुन हामी बेच्दैछौँ त्यसमा एउटा हामीले लाइन राखेको छ, एउटा अर्धकटी हुन्छ जुनमा चाहिँ तपाईँले सजिलै कन्टेस्टेन्ट नम्बर 1 2 3 4 5 6 वेबर आफ्नो मन परेको कलाकारलाई त्यही ठाउँमा भोटिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई हामीले कुनै अब यसलाई दिनुहोस् उसलाई दिनुहोस् भन्नुभन्दा कार्यक्रम भइरहन्छ, तपाईँलाई गाना मनपर्छ, तपाईँलाई उहाँको के अरे प्रस्तुति मनपर्छ, तपाईँलाई उहाँको कलाकारिता मनपर्छ, उहाँको नृत्य मनपर्छ, जेसुकै मनपर्छ, जो कलाकार तपाईँलाई मनपर्छ तपाईँले त्यही नम्बर लेखेर चाहिँ हाल्न सक्नुहुन्छ।
भनेपछि अब चाहिँ तपाईँहरू फिनालीको नजिक नजिक हुनुहुन्छ। अब झन्डै झन्डै 2 हप्ता छ क्यारे होइन, सेमिफाइनल नजिकिँदैछ। त्यसका लागि नेपालबाट कलाकार पनि कुरा गरिहाल्नुभयो। यो जुन नेपालबाट कलाकारहरू लिएर यति कार्यक्रम त छँदैछ, त्यसमा पनि अझ अडियन्सहरू आफ्ना आफ्ना किसिमका अडियन्सहरू पनि छ, अलिकति प्रचार प्रसार अलिकति नपुगेको हो कि जस्तो पनि लागिरहेछ। कसरी गरिराख्नु भएको छ यसलाई चाहिँ म्यानेज तपाईँहरूले?
अब प्रचार प्रसार त हाम्रो अब हुँदै गर्छ, किन भन्दाखेरि बहराइन धेरै सानो ठाउँ हो, देश हो। अब करिब करिब 25-30 हजार नेपाली रहनुभएको यो ठाउँमा प्रचार प्रसार गर्न त्यत्रो ठुलो कुरा पनि त होइन। त्यसैका लागि चाहिँ हामीले जुन टिकटकको प्लेटफर्म छ त्यसलाई हामीले एकदम एक्सेसिभ रूपमा युज गरेका छौँ कि जस्तै अनि आफूलाई जुन कलाकारहरूले प्रस्तुत दिनुभएको छ उहाँहरूले आफ्नो साथीभाइहरूमा आफ्नो पर्फर्मेन्स आफैले प्रस्तुत गरिरहनु भएको छ। त्यसरी नै हाम्रो चाहिँ अहिले एउटा के भन्छ त्यसलाई समेट्ने काम, जोड्ने काम भइरहेछ। पहिला हामीले एउटा भिडियो अपलोड गर्दा उहाँहरूको अहिले 125 भ्यू, 90, 80 भ्यू आउँथ्यो। अहिले कतिजना हाम्रो कलाकारहरूको तपाईँले हाम्रो फ्याब्रोटेक डिजिटलको अफिसियल अकाउन्टमा गएर हेर्न सक्नुहुन्छ, अहिले हाम्रो हजारौँ भ्यू चलिरहेको छ। तर यसले हामीलाई एकदम मोटिभेसन दिएछ, हामीले मान्छे सबै नेपालीहरूलाई समेट्न सक्छौँ भन्ने लागिरहेको छ। साथसाथै धेरै यहाँ जुन नेपाली सङ्घ संस्थाहरू हुन्छ उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, हामीलाई अगाडि बढ्नलाई, कलाकारहरूलाई प्लेटफर्मको दिनको लागि उहाँहरूले पनि हामीलाई बुस्ट गरिरहनु भएको छ। साथसाथै यो नेपाली जुन व्यवसायीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले पनि हामीलाई प्रचार प्रसार गर्नको लागि आफ्नो अफिस जुन रेस्टुरेन्ट हुन्छ उहाँ त्यो दिनुभएको छ। उहाँले जति सक्दो प्लेटफर्म पाइरहेको छौँ त्यो मान्छेहरूमा पुग्नलाई, हाम्रो नेपालीहरूमा पुग्नलाई हामीलाई कुनै समस्या छैन।
पक्कै पनि 25,000 नेपाली सानो एउटा सानो ठाउँ छ, त्यसमा आज थाहा नभए पनि भोलि पक्कै पनि थाहा हुन्छ। र जुन अब सेमी फाइनलको नजिकै छौँ हामी, 3 तारिक भन्नुभयो होइन, 3 तारिकसम्ममा त सारा नेपाललाई थाहा हुन्छ।
हजुर हजुर,
पक्कै पनि डेलमन इन्टरनेसनल होटल गुन्जयमान हुनेछ त्यो दिन होइन, एउटा राइजिङ स्टार राइजिङै हुनेछ। अनि अब मैले यो जोडिरहँदा हिजोको दिनहरूमा बहराइनमा पनि धेरै यस्ता प्लेटफर्महरू, यस्ता सोजहरू भइरहेका पनि हुन् होइन। हाम्रो आदरणीय दाईहरू, जुप लामा दाईहरू जस्तो धेरै सिनियर दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले यो कार्यक्रम गरिरहँदा अहिले दाई पनि सायद सँगै जोडिनु भएको छ। पहिला र अहिलेमा धेरै के कति डिफ्रेन्ट पाउनुभयो, दाईहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुहुन्छ?
होइन, उहाँहरू त धेरै त म्युजिक उहाँहरूलाई धेरै थाहा छ होइन, हाँस्दै हुनुहुन्छ त्यहाँ बसेर, उहाँहरूलाई म्युजिक धेरै थाहा छ मलाई भन्दा पनि। अनि मैले अब बहराइन आएको करिब 6-7 वर्ष, 6 वर्ष पुरा भयो, अब 7 वर्षमा लाग्दैछु। मैले भन्दा धेरै उहाँले बहराइन देख्नुभएको छ। अनि अहिलेको र पहिलेको फरक चाहिँ के छ भन्दाखेरि मान्छे जुन हाम्रो नेपालीहरूसँग कनेक्ट हुनलाई अहिले गाह्रो छैन, पहिला धेरै गाह्रो थियो। पहिला गाह्रो हुँदा पनि मान्छेहरू जम्मा भइरहनु भएको थियो, एउटा साथी सम्बन्धको नाताले अथवा सहकर्मीको नाताले जम्मा हुनुभएको थियो। अहिले चाहिँ तपाईँको हामीसँग प्लेटफर्म धेरै छन्, मान्छेलाई नजिकिन तपाईँको धेरै सजिलो छ।
विशेष गरी हुन त हामी आज धेरै विषयमा कुराकानी गर्न मन थियो तपाईँसँग होइन, अझ हामी चाहिँ पोडकास्टमै जोडिनेछौँ इन्टायर टिमसँग, अझ तपाईँसँग भन्दा पनि सबै इन्टायर टिमसँग फिनालीको लागि चाहिँ केही कुराहरू बचाएर राखौँ होइन।
अवश्य अवश्य, हजुर हजुर, त्यो त
अहिलेलाई भने चाहिँ म विशेष गरी जुन आउँदै गरेको जुन तपाईँहरूको सेमी फाइनलको जुन नेपालदेखि चर्चित अनि पपुलर आर्टिस्ट आउँदै हुनुहुन्छ त्यही विषयमा मात्रै कुराकानी गर्न चाहन्छु। अहिलेसम्म हालसम्म कतिजना कन्टेस्टेन्ट चाहिँ हाम्रो the rising star नेपालले पाएको छ त अहिलेसम्म?
अहिलेसम्म हाम्रो टोटल 12 जना सहभागीहरू हुनुहुन्छ। त्यसमध्ये 7 जनाले तपाईँको डिजिटल राउन्ड पनि पार गरेर फिजिकल राउन्ड पनि सकिसक्नु भएको छ भने हाम्रो अब त्यही त हो, समय मिल्दैन कसैको कसैको अब काम कार्य व्यस्तता हुन्छ, कसैको ड्युटीको सेड्युलहरू नमिलेको हिसाबले हाम्रो 5देखि 6 जना अझै जोडिनु भएको छ। उहाँहरूको चाहिँ एउटा हाम्रो उहाँहरूको नि हुन त डिजिटल अडिसन त भइसक्यो, अब फिजिकल्ली चाहिँ हाम्रो यहीँ भेटघाट रेस्टुरेन्टमा वेनसडेदेखि फ्राइडेसम्म यही हप्ताको अनि 7देखि 9 बजेसम्म हुँदैछ। कसैलाई जोडिन मन छ भने उहाँहरूलाई पनि स्वागत गर्छौँ। त्यसमा चाहिँ हामी सबैलाई लिएर त्यसपछि हाम्रो टोटल मेम्बर्सहरू चाहिँ जो पार्टिसिपेन्ट हुन्छ उहाँहरूको लागि सबै क्लोज हुनेछ, उहाँहरूलाई लिएर चाहिँ अनि त्यसपछि ग्रुमिङदेखि लिएर सबै कुरा हामीले सुरु गरेर उहाँहरूलाई सिकाउनु पर्ने हाम्रो जजेसहरूको कुरा गरेको थिएँ मैले। श्यामजी हुनुहुन्छ हाम्रो गायनतर्फबाट, त्यस्तै सबिनजी हुनुहुन्छ हाम्रो नृत्यको तर्फबाट, हाम्रो त्यस्तै जुप दाई पनि हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुहुन्छ सङ्गीततर्फ, उहाँ राम्रो गिटारिस्ट, ड्रमर सबै कुरा हुनुहुन्छ, उहाँ गाउनु पनि हुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ।
त्यसपछि चाहिँ अनि हाम्रो फाइनलको सेमी फाइनलको राउन्डमा चाहिँ त्यहाँबाट ग्रुम भएका अथवा छाँटकाट गरेर गएका टिम मेम्बरहरूले, पार्टिसिपेन्टहरूले चाहिँ आफ्नो प्रस्तुति दिनुहुन्छ।
कतिजनालाई चाहिँ तपाईँहरूले अब चाहिँ सेमी फाइनलको लागि चाहिँ कतिजनालाई चाहिँ सिलेक्ट गर्नुहुन्छ?
सबैको हङ्गर टु स्टेज चाहिँ देखेको हुँदाखेरि सकेसम्म हामीले सबैलाई लिएर जाने प्रयास गर्नेछौँ। तर पनि अब कसैको भाग्यले साथ नदेला, कसैको स्वरले साथ नदेला, कसैको समयले साथ नदेला, हो त्यो हेरेर चाहिँ अब एक दुईजना तलमाथि हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै माफी माग्न चाहन्छु।
यो सेमी फाइनल जुन तपाईँहरूले गरिरहँदा एक किसिमको भव्य हुनेवाला छ होइन?
अवश्य।
नेपालको टप आर्टिस्ट जुन द हिपहपको गड फादर भनेर पनि चिनिन्छ गिरीश खतिवडा होइन, यति ठुलो प्रोग्रामको लागि चाहिँ आउँदै हुनुहुन्छ। त्यसमा पनि अझ यो सेमी फाइनलको लागि तपाईँहरूले यो किसिमको तामझाम गरिराख्नु भएको छ, फाइनलको लागि के सोच्नु भएको छ तपाईँहरूले?
फाइनल हाम्रो डिसेम्बर 5 हुँदैछ। अनि अवश्य पनि कलाकारहरूसँग अब अतिथि कलाकारहरू त अवश्य हुनैपर्छ सबै साथीभाइहरूलाई रमाइलो गराउनको लागि, किन भन्दा उहाँहरूको कार्य कामले गर्दा एउटा अब अहिले त समय पनि छ, आउटडोर इभेन्ट्सको लागि एकदम राम्रो हुन्छ। त्यसो डिसेम्बर 5 100% हाम्रो कन्फर्म छ डेलमोन्ट इन्टरनेसनल होटलमै। अब त्यसको लागि पनि हाम्रो जोरदार एउटा कलाकार, एकदम धमाकेदार प्रस्तुति दिने कलाकार त अवश्य हुनुहुनेछ। साथसाथै हाम्रो अब फाइनलको लागि हाम्रो जति पनि ग्रुम भएको आर्टिस्टहरूले उहाँले पनि प्रस्तुति दिनुहुनेछ। त्यसको लागि त हामी एकदम रेडी नै छौँ। अनि हाम्रो आयोजक टिम पनि एकदम रेडी छ, फ्याब्रोटेक डिजिटल्स पनि एकदम रेडी छ। अब नेपाल बहराइनले एउटा नेपाल राइजिङ स्टार पाउनेछ डिसेम्बर 5।
पक्कै पनि तपाईँहरूले यो किसिमको कार्यक्रम बहराइनमा गर्दै हुनुहुन्छ, यो अत्यन्तै मलाई चाहिँ एकदमै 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 रेस्पेक्ट गर्न मन लाग्यो तपाईँहरूको यो टिम, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। यो किसिमको प्लेटफर्म तपाईँहरूले सिर्जना गर्नुभएको छ। यहाँबाट भोलि बिहान धेरै आर्टिस्टहरू जन्मन सक्छ, यो एउटा उद्देश्य पनि हो तपाईँहरूको होइन?
हाम्रो उद्देश्य त्यही हो।
नेपालमा एक किसिमको आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि एउटा प्रदेशमा पसिसकेको एउटा छोराछोरी होइन, हरेक बाध्यता बोकेर पसिसकेको एउटा परिवारमा होइन, एउटा दुःख त्यस्तै किसिमको थियो। तर पनि प्रदेशमा आए तापनि आफ्नो रुचि अनि र आफ्नो शैली र आफ्नो क्षमता छ भनेपछि जहाँ गएर पनि जे पनि गर्न सकिन्छ भन्ने एउटा तपाईँहरूले एउटा राम्रो उदाहरण बनाइदिनु भएको छ।
सकिन्छ।
त्यसमा कति परिश्रम गर्ने, कति मेहनत गर्ने भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। जुन पर्सि हाम्रो 2 तारिक 3 तारिक होइन, यो जुन पर्सि 3 तारिक हुने कार्यक्रम जुन सेमी फाइनलको लागि चाहिँ, यसको लागि चाहिँ टिकट दर कसरी छुट्याउनु भएको छ तपाईँहरूले?
हजुर, 3 तारिक। वेल, हाम्रो टिकट दर त अभियसली अब 5 दिनार छ पर पर्सन। हाम्रो टिकट दिनार 5 दिनार सँगसँगै हाम्रो त्यसको अघिल्लो दिन 2 तारिक चाहिँ हाम्रो फेरि प्रोग्राम हुँदैछ यो मिट एन्ड ग्रिट गिरीश खतिवडा, साथसाथै हाम्रो पार्टिसिपेन्टहरूलाई सबैलाई राखेर एउटा मिट एन्ड ग्रिट प्रोग्राम पनि हुन्छ, जहाँ चाहिँ पार्टिसिपेन्टहरूले आफ्नो बारेमा भन्न पाउनुहुन्छ जुन बहरानी कम्युनिटीहरूको लागि। यो चाहिँ हाम्रो 338 ब्लकमा चाहिँ हुन गइरहेको छ।
मतलब भेटघाट, एक किसिमको आन्तरिक भेटघाट।
हजुर, यो चाहिँ हाम्रो गिरीश खतिवडा साथसाथै हाम्रो जुन प्रतिस्पर्धीहरू प्रतिस्पर्धी आयोजकहरूलाई जम्मा गरेर चाहिँ एउटा सानो मिट एन्ड ग्रिट गर्दैछौँ।
अर्गनाइजर आए,
अवश्य यहाँलाई पनि निमन्त्रणा दिने नै छौँ।
हस्, thank you, thank you. अनि त्यही त, अब अहिले चाहिँ अब हुन त अब कुन ठाउँमा हुने हो कार्यक्रम भन्ने कुराहरू सबै थाहा भइ नै सक्यो। अनि जुन नेपालबाट आउँदै हुनुहुन्छ नि आर्टिस्ट, उहाँको पनि जोरदार प्रस्तुति त हाम्रा दर्शकहरूले हेर्न पाउनु नै हुनेछ पक्कै पनि। के छ, कस्तो छ?
उहाँको ऱ्यापको त हेर्नुहोस्, म अभियसली म नै फ्यान हो सानैदेखि। म त कपीमा लेखेर ऱ्याप लेख्थेँ, उहाँले जतिखेर ऱ्याप सुनाउनुहुन्थ्यो होइन। अवश्य उहाँले बहराइन तताउनु हुनेछ, किन भन्दा ऱ्यापको अलि समय भएको छ, जुन हाम्रो आधुनिकदेखि दोहोरी सबै व्यक्तित्वहरू कलाकारहरू यहाँ आइसक्नु भएको छ। अलि ऱ्यापको चाहिँ अलिकति टाइम भयो कि नभएको भन्ने हुनाले अनि अलि ठुलो स्पेस छ, त्यसमाथि ऱ्याप मन पराउने अहिले हाम्रो जेन्जी पुस्ता भन्छौँ धेरै जस्तोले होइन, प्लस हामी उहाँहरू सबैलाई जोडेर एउटा धमाकेदार प्रस्तुति हुन्छ। प्रस्तुतिमा कुनै पनि कम्प्रोमाइज हुने छैन। उहाँ आफै पनि एकदम चुलबुले टाइप हुनुहुन्छ, पर्सनली भोलि पर्सि भेटेपछि थाहा हुँदैन छ।
पक्कै पनि मैले गिरीश दाईलाई पहिला पनि भेटेको छु, काठमाडौँमा सँगै बसेको पनि छौँ दाईलाई है। दाई अत्यन्तै शालीन अनि भद्र, अनि त्यसमा पनि अत्यन्तै मिजासिलो हुनुहुन्छ। दाईलाई क्यामेराबाट पनि मैले भन्न चाहेँ। विशेष गरी गिरीश खतिवडा दाईको जुन पर्फर्मेन्स सँगसँगै अरू अन्य बहराइनमा रहेका लोकल आर्टिस्टहरूको पनि बेजोड प्रस्तुति हुने हो अथवा के छ, यो विषयमा पनि थोरै खुलाइदिनुहोस् न।
हामीसँग अभियसली गिरीश खतिवडा त मुख्य आकर्षणको केन्द्र त भइहाल्नुभयो, साथसाथै अब प्रतिस्पर्धीहरूले पनि आफ्नो प्रतिस्पर्धा त देखाउनुहुन्छ सेमी फाइनल राउन्ड भइसकेपछि। अनि हाम्रो बहराइनमा एकदम पपुलर सबैजनालाई थाहा नै छ हो कि क्या हो ब्यान्ड, जसलाई चाहिँ बिक्कीले अहिले अभियसली कोअर्डिनेट गरिरहनु भएको छ।
कोअर्डिनेट गर्ने।
उहाँ चाहिँ उहाँहरूको एकदम तपाईँको करिब करिब 1 घन्टाको मजाको सो हुनेछ, प्रस्तुति पनि रहनेछ। सो हजुरहरू सबैलाई रेडी हुनको लागि म आग्रह गर्दछु।
अन्तिममा हामी जाँदा जाँदै हुन त धेरै कुराहरू गर्नु मन थियो, समय र परिस्थितिले गर्दाखेरि हामीले छोटो भिडियोलाई अझ छोटो बनाउने प्रयत्न गऱ्यौँ। धेरै कुराहरू भए र अन्य कुराहरू फेरि अब फाइनलको लागि पनि हामीले साँचेर राख्नुपर्नेछ र तपाईँहरूले ती कुराहरूलाई बचाएर राख्नुहोला। अहिले जाँदा जाँदै अब अन्तिममा हाम्रा बहराइनमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि के आह्वान गर्न चाहनुहुन्छ र जाँदा जाँदै तपाईँले भन्न मन लागेका र आह्वान गर्न मन लागेका कुराहरू खुलेर दर्शकलाई भन्न सक्नुहुन्छ।
सर्वप्रथम त म एजे फोटोग्राफी तथा लक्ष्मणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हाम्रो नेपाल राइजिङ स्टारको लागि एउटा स्पेस दिनुभयो, यहाँसम्म हामीलाई खोज्दै आइपुग्नुभयो। साथसाथै हाम्रो सम्पूर्ण बहराइनवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि धेरै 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 स्वागत गर्न चाहन्छु म। 3 November Delmont International Hotel मन्डेमा तपाईँको 7 PM हाम्रो चाहिँ ढोका खोला हुनेछ सम्पूर्ण नेपालीहरूको लागि। साथसाथै जसले कलालाई मन पराउनुहुन्छ, जसले कलालाई स्वागत गर्नुहुन्छ, जसले कलालाई प्रोत्साहित गर्नुहुन्छ, यहाँहरू सबैलाई, जसले हाम्रो गिरीश खतिवडालाई मन पराउनुहुन्छ, जसले हाम्रो हो कि क्या होलाई मन पराउनुहुन्छ, जसले हाम्रो प्रतिस्पर्धीहरूलाई चाहिँ आफ्नो मोरल्ली अथवा सबै कुरामा सहयोग गर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु डेलमोन्ट इन्टरनेसनल 3 November 2025 मन्डेका दिन। जाँदा जाँदै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि तपाईँहरूले धेरै कुराहरू इन्फर्मेसन पाइसक्नु भएको छ। म आज धेरै दुःख गरेर राइजिङ स्टारका सम्पूर्ण अर्गनाइजर टिमलाई खोज्दै यहाँसम्म आएको थिएँ र धेरै कुराहरू अपडेट पाइसक्नु भएको छ। कार्यक्रम हुने स्थान र कार्यक्रमको टिकट र नेपालदेखि को कलाकार आउँदै हुनुहुन्छ र कतिजना कन्टेस्टेन्टले आफ्नो प्रस्तुति दिनुहुनेछ र लोकल ब्यान्डहरूले को कतिले आफ्नो प्रस्तुति दिनुहुनेछ भन्ने विषयमा सम्पूर्ण तपाईँहरूलाई थाहा भइसकेको छ। यदि तपाईँ गीत सङ्गीत क्षेत्रलाई माया गर्नुहुन्छ र हामी सम्पूर्ण नेपालीलाई र नेपालीको गीत सङ्गीत क्षेत्र र त्यसमा पनि आफ्नो कला र संस्कृतिलाई माया गर्नुहुन्छ भने पक्कै पनि the rising star सोलाई तपाईँहरूले माया गर्नुहुनेछ। हो, म तपाईँलाई मेरो यो डिटेलहरू मेरो स्क्रिनमा पनि राखिदिनेछु। तपाईँले यदि फेरि पनि भने गीत सङ्गीत क्षेत्रलाई र डान्सिङ क्षेत्रलाई माया गर्नुहुन्छ भने टिकट बेलैमा खरिद गर्नुहोस् र आफ्नो सिट सुरक्षित राख्नुहोस्। र हामी पनि आउनेछौँ उक्त कार्यक्रममा र सम्पूर्ण बहराइनमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि उपस्थिति रहनुहोला र भव्यताका साथ उक्त कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफल पार्नेछौँ। हो, सेमिफाइनल बवाल बनाउनेछौँ र सेमिफाइनल सँगसँगै फाइनललाई त झन् भरपुर बवालै बनाउनेछौँ। अहिलेलाई भने म पनि यहाँबाट बिदा हुन्छु। तपाईँहरूका लागि तपाईँहरू हेर्दै हुनुहुन्छ एनबिएल पोडकास्ट र बहराइन अपडेट, एजे फोटोग्राफी लगायत सम्पूर्ण प्लेटफर्मबाट यहाँहरूलाई धेरै धेरै धन्यवादसँगै म अहिलेलाई भने छुट्टिन चाहन्छु। क्यामराम्यानमा अर्जुन ब्राइली र आजको प्रमुख गेस्ट हुनुहुन्थ्यो विष्णु तामाङज्यूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवादसँगै कार्यक्रमको सफलताको शुभकामना पनि। Thank you.